आलु त राम्रै फलेको छ, ठुलै फलेको छ। यो चाहिँ एमएस आलु है, एमएस। गाइस, अहिले चाहिँ हामी हिउँदे आलु खन्नलाई खेतमा आएको छौँ। यहाँ पर हेर्नुहोस् त, हाम्रो ज्वाइँले मकैको बिउ छर्दै हुनुहुन्छ त्यो पछि घाँसको लागि। अब आलु खन्दै गएपछि त्यो बिउ पोरिँदै जान्छ अनि पछि घाँस उम्रिन्छ अनि बस्तुलाई हुन्छ। अनि यो तल आलुबारी हेर्नुहोस् त कति राम्रो छ। अनि त्यो पारीको गाउँहरू हेर्नुहोस्, त्यो सबै प्राङबुङ साइड हो। अनि अलिक माथि माथि गएर त्यो माथिको डाँडा, त्यो अलिअलि बादल भएको चाहिँ चित्रे भन्छ, त्यो चाहिँ इन्डिया नेपालको बोर्डर हो। अनि यहाँ पर दुईजनाले चाहिँ आलु खनिरहेछ, एकजनाले आलुको बोट काटिरहेछ। यो आलु त हरियै छ, तर हिजो अस्ति पानी परेको कारणले गर्दा आलु कुहिजाँदै रहेछ। अनि त्यो भएर आज चाहिँ हामी आलु खन्न आएको छौँ। हेर्नुहोस् है, आलु के कति फल्छ होइन, म तपाईँहरूलाई सबै देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। एमएस आलु राम्रै फलेछ। आलु चाहिँ यस्तो फलेको छ है, हेर्नुहोस् है, एमएस आलु राम्रै फलेछ। त्यहाँ पर एक बोरा अघि नै खनिसकेर राखेको छ, अनि यो अर्को बोरा हो। यो साइडमा चाहिँ खासै आलु फलेन रहेछ, तर अब यता त यो साइडतिर चाहिँ निकै फलेको जस्तो देखिन्छ, बोट पनि राम्रो छ। ल है, हाम्रो गाउँघर यस्तो छ, हेर्नुहोस् है। यो माथि माथि भनेको चार हाते, चार हाते तिन सिमाना। आलुको बोटहरू यस्तो छ, हेर्नुहोस्। ल त गाइस, आज हामी आलु के कति खन्छौँ भरे म घरमा लगेर सबै देखाउँछौँ। धेरै त खन्दैनौँ, आज कम्ती मात्र खन्छौँ है त गाइस। ल है गाइस, अघि खनेको आलु यति छ, हेर्नुहोस् है, यत्रो फलेको छ यो। आलु त राम्रै फलेको छ, ठुलै फलेको छ। यो चाहिँ एमएस आलु है, एमएस। थोरै मात्रै खनेको, यो उता एक ठाउँ कोसेली पठाउनु छ, त्यो भएर। अनि यो परको यो भाँडोमा चाहिँ अब उसिनेर खानलाई चाहिँ रेडी गर्दैछौँ। ल गाइस, आजलाई अब मेरो यो सानो मिनी भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।